घाँस खान्न र।
बा तातो खाना अब आइकन खान्छु। कस्तो दिदी रहेछ, दिदी घर गएर नि काम गर नि
हो त्यो त।
ए कस्तो तिखो नि।
काट्न साथ
अनि हामीले
आँगै।
Hello guys, welcome back to my new vlog. So all right guys, new day new vlog.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
So आज दिदी घर आएको ठ्याक्कै एक दिन भयो भनौँ नि, एक दिन भयो भनौँ। फुपू हिजो जानुभयो। आज हाम्रो परिवारमा सीता, म, दिदी मात्रै छौँ। भान्जा पनि गएको फुपूसँग है। अनि हाम्रो दिदीले भित्र के गर्दै हुनुहुन्छ भन्ने कुरा देखाउँछु म। हेलो दिदी, गुड मर्निङ।
Good morning, good morning.
सन्चै हुनुहुन्छ?
नदेखा दादा।
दुध, गाईको दुध है दिदी यो?
गाईको दुध हो,
आहा, कतिखेर दुहुनु भयो
बिहान दुहे।
होला? ए, अनि यो के हो, कुँडो गाईलाई?
गाईलाई दाना पकाइदिने हो।
ए ठिक छ, सन्चै आरामै हुनुहुन्छ नि?
सन्चै आरामै।
ठिक छ ठिक छ।
बिरामी भएपछि त थाहा पाउँदा
ए गाईले कति माना चाहिँ दुध दिन्छ दिदी? अझै दिने रहेछ नि, पहिला हामी आउँदाखेरि नि दिन्थ्यो।
दिन्छ अलिअलि साँझ र बिहान।
ए हो नि, ल ठिक छ ठिक छ। अब बाख्रा ग्वाल जाने होला फेरि अझ एकछिनमा फेरि नि।
अब बाख्रा ग्वाल जाने, अब चिया सिया खाएर अर्नी खाएर जाने हो।
ए चाय पिउने बेला भयो बल्ल।
पिएर पनि तपाईँ रात पिउनु भएन, फेरि पिउनु
मैले त पिन्न चाय भने थाहा छैन र।
पिउनु त्यही घर सुन्दैन त यहाँ त।
दिदी बाख्रा ग्वाल जाने अब?
क्या बाख्रा फुकाएर लग्ने।
ए सीताको काम अरू नै के हो के हो कसो यताउता, अहिले तपाईँ गइहाल्नुहुन्छ खानासाना
सीताल मैले भनिसकेको छु, बल्ल
हो र? खाना पकाउँछु तिमीले?
अब दाल पकाउन लागेको, भात पकाउने हो, सिटी लागेको।
सिटी लागेको।
अँ
ए दिदी मैले के काम गर्ने मलाई सिकाइदिनु। के त्यो किला ओढ्ने भन्नुहुन्थ्यो नि, हिँड्नु त जाऊँ त, म सिकाइदिनु त्यो किला गोड्ने कहाँ हो के हो कसो। हिजो किला गोड्ने भन्नुहुन्थ्यो नि अघि, त्यो पानी आहा पानी आउला नि हिलो ओख्न पनि सजिलो हुन्छ। कहाँनिर आउनु त? यिनी सबै यिनी किला खाने, यिनी सबै ओख्ने, यिनी साना।
के यो सबै ओखले यिनी पनि यिनी सबै यहाँ जोत्ने हो कि अब मक छर्ने बेला।
ए यो ठुला पनि ओखल्ने हो?
के मक छर्ने बेला यहाँ सबै जोताइकन फेरि यता घुइँया लगाउने हुन्छ। यो सब ओखलेर यतापट्टि राख्दैछ तेर्सो पारेर।
यहाँ नो सब ओख्ने हो नि त। अहिले त मैले ओख्न सकिहाल्छु किनभने चिसो छ नि त पानीले होइन।
है तेर्सो पार्दैछ यता नु, उता नराख, यहाँ गयो भन्ने हुन्छ, यता तेर्सो पार।
ए अनि ठिक छ। अनि ऊ नि दिदी अहिले बाख्रा ग्वाला लगेर फेरि दिउँसो आएर खाना खाएर एकछिन रेस्ट गरेर फेरि साँझ लगाउनु पर्छ नि ग्वाला।
अहिले साँझ 3 बजेतिर
दुई दिनमा दुई टाइम हो नि बाख्रा ग्वाला? दिनमा दुई टाइम।
बाख्राले के घाँस खान्न र?
बाख्रा घाँस काट्ने छैन, अन्त घाँस हालिदिनु पनि छैन।
ए अचालभरि
अचालभरि कहाँ पाइन्छ र घाँस?
ए अचालभरि काट्नु न, अचालभरि काट्नु न।
साँझ र बिहान त पुग्नु पर्यो।
ओहो पहिला त बिहान साँझ काट्नु त एकछिन एकछिन दिउँसो मात्र फुकाउने हुन्थ्यो, आजभोलि घाँस पाइन्न होला नि।
सबै वनमा आगो लागेको छ।
ए वनमा आगो लागेको छ यो चैत वैशाखतिर जेठतिर त अब वनमा आगो अथाह लाग्छ, घाँस त छैन, त्यही भएर अब बिहान साँझ दुई टाइम त फुकाउनै पर्छ।
त्यो सुक्छ होला भित्र
घाँस त घर त के खान्छ अहिले, पराल खान्छ?
पराल छैन अब, त्यही भएपछि मसुरा भुस हो र गाईलाई पुग्छ।
ए त्यही भएर।
त्यही हो।
अच्छा ठिक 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 ठिक।
गइसकेपछि उता पर छेउतिर अब त्यहाँ खर छ नि, त्यो आधी खरलाई फुकाएर गाईलाई अगाडि हालिदिएँ। अनि अलिकति फेरि एक गाँजो त्यति बाछालाई पनि हालिदिएँ। अन्त त्यो त्यसपछि दाना दिएँ, दाना दिएँ।
त्यसपछि दाना दिने।
अहिले दिउँसो म आएर फुकाउँछु, अहिले चिसो छ चर्दैन,
ल
हराइरहन्छ फेरि। ल ल मेला ल ल ल ल ल ल ल ल
छ छ छ बाख्रा भेडाहरू होइन, गाई त लगाउँदैन नि?
ल ल ल। अह गाईलाई अहिले दिउँसो आएर फुकाइदिन्छु कि, अहिले बिहान चिसो छ, चर्दै चर्दैन, फर्केर आइरहन्छ।
अच्छा
यस्तै ढोका खुल्ला होइरहोस्, त्यो ओखलेर राख्दैछ त्यो नि।
भेडा कतिवटा छ दिदी? चारवटा?
दुईवटा माउ दुईवटा साना छन् नानीहरू।
अच्छा कति बजीतिर आउनुहुन्छ?
अहिले कतिखेर आउँछु? 12 11-12 बजेसम्म आउँछ
ए 8 बज्यो कि र?
8 बजीको।
दिदी यो बोतल ल्याउनु त। यो बोतल के हो दिदी? यो यसरी बाख्रा आउँछ भनेर हेर्नु है गाइस, म यो बोतल लगाएको छु, बाख्रा यहाँ छ होइन, ए उता गएको छ। अब म यो गरेँ भने आउँछ। आऊ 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 आऊ, हेर्नु गाइस बाख्रा दुग्रा हेर्नु। आऊ आऊ, म जता जान्छु त्यता। कता लग्ने दिदी? कता लग्ने? यता कि यता? यता लग्ने हेर्नुलाई। ल बाख्रा ल ल, यस्तो हुन्छ। ल बाख्रा त हेर्नु त नि, सब बाख्रा मौनी आएको छ। ल नि त बज्यो त जानु त, तपाईँ पनि आउँछ। ल राम्रोसँग जानु है, मैले तिमी खामा सामा यताउता गरिदिन्छु।
ममा बजो फर्किन्छ उतै हो, बजो जान्छ।
ल राम्रोसँग जानु है, नास्ता खा बिहान।
हो खाइसक्यो, बासी भात थियो त्यही तताएर खायो।
ल
अब तातो खाना अब आइकन खान्छु।
ए ल हुन्छ जानु है।
फेरि कस्तो दिदी रहेछ, दिदी घर गएर नि काम गराउने दिदीले भन्लान् फेरि मान्छेले, एक्लै छु त्यही भएर।
काम गर्नु त पऱ्यो अनि के भयो र, काम गर्नुभयो के अनि?
त्यही गरेर जाऊ जाऊ, खाना पकाएर खाए।
ल
ऊ त्यहाँबाट अलिकति खर फुकाएर लिएर हालिदिन्छु गाईलाई, म यो भाँडा माझेर दाल झार्नु पर्ला।
ल
र त्यो अहिले सँगै ओखालामला त्यो किला
तिमीले उठाउनु सक्छौ र?
अलिअलि हेल्प गरिदिन्छु।
ओके छ त, ओके।
त्यो गाईलाई ऊ हालिदिनु, त्यो खाइसक्यो भने अलिकति दाना खनाएर राख्ने, अलिकति दाना हालिदिने हो। त्यो पराल ऊ खर खाइसक्यो भने त्यो खर लिएर गरिदिनु त। दिदी आउनु कति लाग्छ धोन्छ कि बिचरा।
12-1 बज्छ दिदी आउनु भन्नुहुन्छ र।
ओके, त्यही भएर गरेर अब राखेपछि
गाइस अब चाहिँ हामीले बुढाबुढीले मिलेर आइ ए यो खामाहरू छ नि, यिनी यो सानो यो बाख्राको किल्लाको यो बाख्रा बान्दारी गाडेको हो। यो चाहिँ यो यिनी फेरि के हो भनेपछि बाख्रालाई घाँस टङ्गाइदिने होइन। अब चाहिँ हामी बुढाबुढीले ओखल्छौँ, बुढाबुढीले भन्नाले मैले ओखल्छु, बुढी म चाहिँ ओखल्छु अब है। तिमीले बसेर हेर।
हेर्नु त, यत्रो बेर गाउँ डुलेर आउनुभयो हुन्न कि लात्तिल त
भोक लागेको छ यार, बलै छैन।
पुत्रिन जान्छ,
एउटा म बन्चर लिएर आउँछु रुख है,
पञ्चर त पर्दैन होला है।
पर्छ क्या यस्तो हल्का
के गरे हो कि त्यसरी हान्दा फोहोर भाँचेला दिदीले मार्नलाई।
यो
आज पनि पानी आउँछ कि हो नि बुढो?
पानी आउला जस्तो गद्राङ गुद्रुङ गरिरह।
ए माथि पनि आयो भने त हाम्रो मकै बर्बाद हुन्छ बड्डा। तिमीले हो नि मकै छर्या, तिमीलाई भ्वाक पार्ने हो मैले त।
पहिला सबैलाई यस्तो गरेर हल्लाउनु पर्यो।
अझै हल्लाउनु गोड्दिन्न।
मामा आउनु यो उङ्काम किल्लाहरू
ए डल्लु या कम रोइ आयो नानी। हुन्न कि अझै हल्लाउनु भने होइन मैले।
ए हुन्न
हो त्यो त आयो
ए कस्तो तिखो मेरै
यत्रो उसको खेर बेकार।
यति तल यार,
यो त केही काम लाग्दैन, दाउरा आगो हाल्ने हुन्छ नि।
खै त यति नगर त अझै मान्दैन भयो।
ढोक्दिनु होला नि भुइँमा।
यसलाई यस्तो राख्नुपर्छ, यो बाङ्गे बाङ्गे रहेछ कि यो।
भयो पावर पुगिन। भोक लाहा भोक लाहा
दिदी आएपछि खाने हो, दिदी नआउँदै खाने होइन। 10 1:30 10:30 बजी भोक त अथा लागेको छ।
भोक लाहा कि नै? भोक लाग्ने भन न। खुब खाइन्थ्यो घर 10 परेको थियो र घर आएपछि
बिहान एक गिलास चाय ऊ खाम, दुध खाम, दिदी आएपछि नखाने अन्त सँगै खाएपछि मिठो हुन्छ नि त, सँगै खाएपछि मिठो हुन्छ हेर।
चिया खानु भने किन माने?
त्यही भएर अब दिदी आउनुहुन्छ अब 1-2 घन्टामा।
डल्लु किन रह्यो मतला?
बल्ल बल्ल यहाँनिर पुरा यिनी जति पनि यिनी खामाहरू यिनी किलाहरू थियो सबै हामीले गराएर भइसकेका छौँ। यता पनि थियो, यिनी सबै यो ट्र्याक्टरले जोत्नुपर्छ नि यहाँसम्म, त्यही भएर बल्ल बल्ल
छोरी मान्छे भएर
अब दिदी आउने कस बेला यार, भोक अथा लागेको छ।
जान्छ बहिनी आँखाभरि फोहोरी
10:30 भएर 11 बजीको होला यार।
फोहोरी
पानी पनि आउनु लाग्छ अब, तर हाम्रो मकै त बिगार्ने भयो नि हो है।
फोहोरी।
यस्तो यस्तो राम्रो मौसम गरे शीतल, तर के गर्ने, पानी आउन लाग्छ। पानी आयो भने हिजो यस्तो पानी आएर अझ यस्तो छ बारी। अहो, अनि पानी आउला जस्तो गरेर यार हालत खराब उयो गराइगयो त पानी। अहिले मकै पेटैमा आउँछ खाने। गाह्रो छ, गाह्रो छ गाइस, गाह्रो छ। बल्ल बल्ल किला खोलेर भ्यायो यार, माटो गर्ने जस्तो। कति बेला आउनु भयो दिदी?
भर्खर भर्खर आइकन बाख्रा हुलेर त्यहाँ स्वेटरमा झुसुकिरा सल्क्या रहेछ, सिलाइकन छोडाएर आइकन आउँदा बित्तिकै बाख्रा हुलेर यहाँ हात खुट्टा धुन गयौँ, त्यसलाई धुन गयौँ, यहाँ घाँस पेटीमा फाइल छोडेर।
ए खैलिनु म फालिदिन्छु।
ए आइगएको छु।
हो र? ल।
पानी पर्ने जस्तो गराएको छ।
ए पानी पर्ने जस्तो गरे होइन, पानी त आइगयो दिदी अब।
आइगयो।
हेर्नु त यत्रो कालो बादल।
अहिले फेरि भित्र सिधा आयो भने फेरि हुन्छ भनेर छिट्टै उली गयो कि।
भाइले मकै छर्याएको उहाँ बर्बादै हुने भयो। भाइले मकै छर्या बर्बाद हुने भयो।
बिग्रिनु भयो अब तिमीहरूको मकै त।
थेत्तरी बर्बाद हुने भयो। आउनु खाना त खानु भएन, खाना खाम है।
खाने अब।
11-12 बज्न लाग्यो, 12 बज्यो भनौँ, 10 मिनट छ। उफ गाइस, पानी त भयङ्करै आइगयो, छिटाबिटा गरियो। पानी आयो, पानी पानी। के गर्ने हो र? गाईलाई हालिदियाम गएर दिदी, हालिदिनु त बाख्रालाई।
बाख्रालाई हालिदिने कि दाना।
ए बाख्रालाई
यो भेडालाई हान त, अलिक पर्खर हान।
छ छ छ छ छ छ।
अलिक खकाला त त्यो, अलिक पानी हाल्दा भयो।
पानी गद्राङ गुद्रुङ गरियो। छ छ, भेडालाई खान नदिने।
हालिदिने क्या आधी आधी गराएर।
ए
त्यहाँ खनाइदियो अलिकति।
खाऊ खाऊ, गाईलाई त अङ्गना हालिदिएँ मैले।
हेलो भन्ने।
हो हालिदियो हालिदियो। सीता सिक तिमीले पनि दिदीबाट केही कुराहरू।
यो खर्बन ए
पानी आयो गाइस, हाम्रो मकै त खतम पार्ने भयो यार। लगातार पानी परिरहेछ, किन छर्यौँला मकै भन्ने भएको छ। हामीले मात्र छरेन, अरूले पनि छरे, कोहीले फेरि बारी हिलो भयो भने त छरेनन्। ओहो हेर्नु न कालो बादल गरे के पुरै वरिपरि यस्तो कालो बादल गरे। दिदी मकै त खतम हुने भयो क्या,
बिग्रिनु भयो। दुई चार दिन बाट हेऱ्यो भने।
बिग्रिने भयो। हुन्थ्यो के र, हतारको काम लतार हुन्छ भने जस्तै भयो नि सीता।
हतारमा
भने त
एकदम बगालमा बगाल भए बेला मकै एकदम गोरुले छरे जस्तो रोप्ने भनिकन त
हो के र, छिटो फेरि बाबु लानु, छिटो गरेपछि आनन्द होला भनेर यो पानी आइगयो। अब झामझुमेर त
उम्रिन त उम्रेला, तर चाम्रो हुन्छ,
लगातार आएर
चाम्रो होला।
जङ्गल उम्रिन्छ।
अब यस्तो लगातार पानी आयो भने नि गाह्रो छ फेरि। देखो गाइस ये नजारा, इतना सुंदर वातावरण है गाइस। ओ my God, भोल त ठुलै आएर रहेछ यार तल, पानी यस्तो खतरा आयो नि। ओ my God, नि बुढी। ए भोल गाइस म देखाउँछु तपाईँहरूलाई, हेर्नु है तल खोला। आजभोलिको भोल हेर्नु त भोल, तेरिका खोलै आइदियो नि।
पुरा हाम्रो घर कि।
हाम्रो घर के भयो होला, पानी त डह्रो आएर रहेछ। सबभन्दा त ऊ के माछामा जाने त खुब आउँछ होला नि, तर के गर्ने यार। दिदी पनि यता रहेछन्। आहाहाहाहाहा, इतना सुंदर, इतना खूबसूरत हवा, ये नजारा है। देखो गाइस, ला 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 ला। छ यिनी बाख्रा भग्ग बाख्रा होइन नि बुढी,
त्यो उता हान्नु त भित्र।
भग्ग बाख्रा यिनीहरू।
भगवान् त के यार।
अरे यहाँ कस्तो ढोका हावाले उगारेछ अनि हिँडेछ नि। हे प्रभु गाइस, हामीले नि यिनी बाख्रालाई खोजेका छौँ, कहाँ गयो कहाँ गयो कहाँ गयो। पुरै ढोका हावाले उगारेछ, फित्के लाउनु बिर्सिया रहेछ।
होइन,
लाथेन कहाँ निस्को त?
लाथो। हावा त्यत्रो हावा लागेको।
हावाले भाँचो फित्कुली होइन, पुरै बाख्रा निक्लेर कहाँ टाप खोज्या छु खोज्या छु, कहाँ हो कहाँ हो। लास्टमा मकै लिएर टकटकमा टुकटुक बजाएर अनि बाख्रा त कहाँबाट आउँछ कहाँबाट आउँछ त्यो मकैको बोतल सुनेर, आवाज सुनेर। ओ my God guys, हेर्नु त यो बारी, हाम्रो पनि त यस्तै भयो होला यार। माथि मकै छर्याएको बारी, यहाँ त मकै नछर्याएको अझ यस्तै भयो। ल ठिक छ, केही छैन, don't mind. हाम्रो त ओ my God, yes mind भयो, यस माइन्ड भयो। अहिले त्यो डबल जोत्ने हुन्छ जस्तो मानिरहेको छु यार। यस्तो पानी नि यहाँ त यस्तो आयो, माथि पनि कस्तो होला, भोलमा कत्रो आएको छ कि ठुलो इमानको, दिमाग खराब। लाइन आउने जाने गरेर लाइन नआएर यहाँ फेरि लाइन नआएपछि टार पनि आउने रहन्छ, एमबी तानेर गर्नुपर्छ। भिडियो नहाले 2 दिन भयो, दिदी घर आएको 2 दिन भयो, हालत खराब भइगयो। के गर्ने, पानी झिमझिम आउँछ उतिखेर, अहिले टडङ घाम लागिरहेछ। दिदी यता बाख्राको लानु भएको छ, दिनमा दुईचोटि आउनुपर्छ, बिहान नै आउनुभयो। ए बाख्रा यहाँ चरिरहेको छ अहिले त, होइन दिदी? ए बरै खोला पनि अहिले त घटिगएको तलतिर, कम्ता ठुलो आएको थियो तल खोलाहरू। न्याउ न्याउ गर्दै उ गराउँछ, मयुर गराउँछ पारी बन्नु। यहाँ हामी गर्ने बाख्रा भरि उता गएको छिटो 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 गोर्क्यो गोर्क्यो, उताबाट गोर्क्या भने हुन्थ्यो नि। बाख्रा भरि सुब्बै भागिगयो। ल दब दब, आऊ आऊ आऊ, उता बाख्रा बाख्रा खेरेर ल्याउँदै हुनुहुन्छ। ए ए। चल चल चल, खोर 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 खोर्या खोर्या खोर के खोर भने कस्तो नसुनी आएर यत्रो बेर अगाइस छ। त्यसलाई दबाएर लिएर आऊ त। छ छ छ छ छ, ला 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 छ चैन फुल नखाए क्या ठुल धट मेरो दिदीले कसरी गरेर लगायो, अलि राम्रो होला भनेर होइन। खोर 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 छ छ छ छ छ छ छ छ, चलो चलो, हो दिउ दिउ दि आइट आइ फुच्चे आइट छो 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 छो, आ दाना खा दाना खा। अझै पुरा बाख्रा आएको छैन, गाई चराउनु लगायो उता। अरे तँ आ रहा है, चल जा चल जा चल जा तँ। दिदी सबै बाख्रा आयो, आइरहेछ। ल ल ल, यो पनि हो, यो पनि हो। ओके हो के, आ आ आ आ, यता आऊ सीता, यता आऊ। बाख्राले छिके जस्तो भने बाख्रा अझै आउँदैछ दिदी।
खै पछाडि रहेछ कि तल अलिअलि।
गने होइन?
अब आधी गइरह एक घन्टाबाट।
गर्नु भएन?
गने।
ए ल ठिक छ। आम ल ल ल, राम्रो तरिका घाम लागेको अहिले त। सीताले दिउँसभरि के गर्यो यहाँ बसेर?
पानी ल्याएँ, बाह्र माझेँ, भात खाएँ।
तल बरिपल छ न। सालको रुख ठुलै ढल्या रहेछ नि, हावाले ढाले क्या ढल्या रहेछ, बाख्रा त्यतै लगेर गएको थिएँ।
किन हान्नुहुन्छ?
अलिअलि काटौँ ला त भनेर सीता लगेर गएको त बा च्यात्तेरी अलिअलि काट्नु सत्या त किमाले त आँगैभरि टोकेर।
किमलाले कि केले? दाउरा त ल्याउनु भयो, जे किमलाले टोक्यो भने जेले टोक्यो भने। दिदी दाउरा त ल्याउनु भयो त काट्न गएको सीतालाई के भन्नु त?
काट्ने भनेर गएको त्यो ढल्या रहेछ, हावाले ढालेको। अन्त ठुलै हाँगा ढाल्या रहेछ नि, त्यो अरूले काटिरहेको रहेछन्, अनि मैले पनि काट्नु पर्ला भनेर फेरि बाख्रा त्यहाँ चरिरहेको थियो। अन्त सीताले बोलाउनु आएर लगेर काट्छु भनेर त च्यात्तेरी काट्न साथ आँगैभरि पुरै किमाले किमाले त।
यिनको पनि तपाईँको पनि दुइटैको।
यिनलाई पठाइन, पहिला म गएँ, यिनलाई एकछिन बाख्रा छेक, म काट्दै गर्छु नि, अन्त अहिले काटौँ काटौँ ल फेरि भनेर गएर त च्यात्तेरी काट्न साथ
अनि
आँगैभरि काटेर त यो त सकिन्न सकिन्न भनेर दुगुर्याम। अनि फेरि सीताले यता जेङ्गट रहेछ कसको भनेर हाम्रो काट्ने छ, पछि काट्नु त होला भनेर फेरि यिनले काटौँ न त अहिले त्यो काट्न भन्दा यही काटौँ भने नि, अनि फेरि काट्यौँ त्यो जेङ्गट दाउरा।
काट्यौँ, बाख्रा हेऱ्यौँ, आयौँ।
त्यही काटिसकेर यिनलाई पठाइदिएँ घर, अन्त म है बाख्रा छेकेँ।
ठिक म त यहाँ रना परेको छु,
हले ठुलो।
तपाईँलाई खोज्न गएको थियौँ हामी।
न लाइन आएको छ।
तँलाई खोजिरहेको थिएँ मैले, सुभाष कहाँ गयो, 3 महिना भइकन काट्नु पर्ला हताहत भनिरहेको थिएँ।
म कता गएको थिएँ त? उता थिएँ, कता यता थिएँ।
यता जानु।
म यहाँ 4G टिप्छ कि भन्दै थिएँ नि, मोबाइल यस्तो कतै नि जता कतै नि डाँडाहरू कता भ्याइन होला, मैले सब भ्याएको छु। पानी उयो आउँछ, लाइन हान्न, लाइन नआएपछि अब नेट पनि कहाँबाट आओस्, एमबी ताने लाइट ऊ पनि जाने छ टावर। दिमाग खराब, भिडियो नहाले 2 दिन भएको,
मेरो नि मोबाइलमा कामै गरेको छैन।
ब्लग अपलोड गर्नु पाएन। ल ओके गाइस, नेक्स्ट भिडियोमा भेटौँला भोलिको। ल अहिलेको लागि यति नै। ल बाई भनिदिनु फुपू ल
Bye bye
Bye
सबैजनाले।
bye bye.
bye.
See you tomorrow.